हेलो साथीहरू, दर्शन नमस्ते, शुभ बिहानी, शुभ प्रभात। यहाँहरू सबैमा नमस्कार। म भोला ढकालको तर्फबाट न्यानो अभिवादन। यहाँहरू सबैजना साथीहरूमा हार्दिक मङ्गलमय खुसी रहोस्। आजको दिन यहाँहरूको फ्यामिली परिवार हार्दिक मङ्गलमय रहोस्। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। मेरो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुलिदिनु होला। ल साथीहरू हेर्नुहोस् त, यो चिया बगान कति राम्रो, कति दामी। यो चाहिँ हाम्रै कालीखोला बर्नेको चिया बगान हो। साथीहरू क्या दामी छ, कति ठुलो बगान छ हेर्नुहोस् त। यहाँको चिया सबैतिर पुग्छ। भर्खर भर्खर मुना पलाउँदैछ। ल हेर्नुहोस् साथीहरू, यो हाम्रै झापा हडिया बुधबारेको पूर्वपट्टिमा यो पुल निर्माण भइरहेछ। निर्माणाधीनको अवस्था यो हडिया खोलामा बजारदेखि जस्ट पूर्वपट्टिको निर्माण कार्य अहिले स्थगित, बर्खा लागेकाले निर्माणाधीन अवस्था छ साथीहरू। ल हेर्नुहोला है। ल साथीहरू, म चाहिँ यो चिलिमगढी घाट प्रवेश गर्दैछु। चिलिमगढी क्षेत्रमा हार्दिक स्वागत गर्दछ भनेर यहाँ लेखिएको रहेछ साथीहरू है। यो चाहिँ खाजा खाने टहरो रहेछ साथीहरू है। खतरा दामी रहेछ के यहाँ हेर्नु, माईभन्दा खतरा बनाएको रहेछ यहाँ है। यो मेन गेटमा चाहिँ जोरशङ्का राखेर ट्याक्क बनाएको रहेछ। अब यहाँबाट म भित्र पसेर भित्रको दृश्य पनि यहाँहरूलाई देखाउने छु साथीहरू है। ल साथीहरू, म भित्र पसिसकेँ। यो विश्रामालय भन्ने यहाँ लेखेको रहेछ। अब भित्रको दृश्य यहाँ सुरुमै यो विश्रामालय यहाँ बनाएको रहेछ, अति सुन्दर। यहाँ हेर्नु होला है। त्यतापट्टि रहेछ। म भित्र पसेर यो दृश्य हजुरलाई देखाइरहेको छु। यतापट्टि ठ्याक्कै यहाँ फोहोर राख्ने यो ड्राम रहेछ। यता बस्ने कुर्सी बेन्चीहरू रहेछन्। यतापट्टि एउटा पुल बनाएको रहेछ। यो के हो, हाउडाको पुल कि के पुल? यहाँको दृश्य हजुरहरूले हेर्दै हुनुहुन्छ। यहाँले मैले हजुरहरू सबैजनाले यो सहयोगद्वारा बनाइएको भवन यहाँ छ। यो भवनभित्र पसेर म हजुरहरूले दिएको रकम जस्ताको तस्तै म यहाँ खिचेर देखाउने छु हजुरहरूलाई। ल साथीहरू, हाम्रै झापा हडिया बुधबारेको पूर्वपट्टि लगभग 1-1.5 किलोमिटरमा रहेको यो चिलिमगढी घाटको यो घाट निर्माणमा सहयोग गर्ने दाताहरूको अभिलेख यहाँ यसरी राखिएको छ। हजुरहरूले सहयोग दिएको रकम जस्ताको तस्तै यो भित्तामा लेखिएको छ। हजुरले यो भिडियो मार्फत यहाँ हेर्नु होला साथीहरू, हजुरहरूले पढ्न सक्नुहुनेछ है। यहाँनिर अलिअलि हल्लिन्छ म यहाँ हिँड्दै जाँदाखेरि साथीहरू है। मैले साथीहरू क्लिप क्लिप गरेर यो फोटो खिचिरहेको छु। हजुरहरूले यो यसरी नै हेरिदिनु होला है त।
यसरी लेख्नु भएको छ, हजुरहरूले पढ्न सक्नुहुनेछ है त।
त्यो लगाएर अलिक कम्ती भयो होइन, त्यस्तै औँली जस्तो बनाएको थिएँ, ब्लेडले खुर्किएन अनि लगाइदिएँ होइन। मजा लाग्छ क्या यो काट्न थाल्यो भने हुन्छ।
यो भिडियो खोलेर हेर्नुहोला साथीहरू है, सबैजना साथीहरूले। हजुरहरूले दिएको रकम जस्ताको तस्तै यो समितिले यहाँ भित्तामा लेखेर राखेको छ। यसैलाई मैले भिडियो गर्दैछु साथीहरू। ल हेर्नु होला साथीहरू, यहाँ हेर्नु है, यति राम्रो यो मैले चाहिँ झापा जिल्लामा यस्तो दामी घाट कहीँ देखेकै थिएन। कन्काई माईको भन्दा यो घाट अति सुन्दर रहेछ, हेर्न आउनु होला साथीहरू। केशव गुरुजीको ममता मैया आज बित्नु भएको रहेछ, त्यसैको लागि हामी यहाँ सबैजना मलामी आएका छौँ। यहाँ हेर्नुहोला, मैले यो अभिलेख सबै यहाँ भिडियो गरेर राखेको छु, सबै साथीहरूले हेरिदिनु होला। देश विदेशमा रहनुभएका सबै साथीभाइ, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, नातागोता सबैले हेरिदिनु होला है। ब्रिन्ची बनाएको रहेछ, यहाँ पारी तर्नको लागि पुल बनाइदिएको रहेछ। यो सबै हजुरहरूकै सहयोगद्वारा निर्माण गरिएको हो। यो बाटो कति राम्रो बनाएको रहेछ यहाँ हेर्नु। उहाँ शिवजीको मूर्ति रहेछ, यता पनि शिवजीको मूर्ति रहेछ। म अहिले उहीँ नजिकै गएर देखाउने छु। यहाँ हामी मलामी यहाँ टहरोमा बसिराखेका छौँ। उहाँ शिवजी हेर्नु भित्तामा बसिराख्नु भएको छ। यता पनि बस्ने ब्रेन्ची छ। हजुर, यता हल्का पहाड जस्तो, वरिपरि सखुवा गाडी, माझमा यहाँ पानी धारा बगिराखेको। हाम्रो चिता पखाल्ने क्रम हुनै लागेको छ। दमादम साथीहरू दाउरा फालिराख्नु भएको छ।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भनेको चाहिँ आजै हो कि। यहाँ हेर्नु होला, ऊ पारिपट्टि पनि अब ब्रेन्ची राखिदिएको छ। हामी सबैजना मलामी, कति धेरै मलामी त गइसक्नुभयो, हामी अलिकति मात्रै छौँ यहाँ अहिले। यहाँ भित्तामा शिवजीको मूर्ति रहेछ। माईको भन्दा पनि साह्रै सुन्दर घाट रहेछ के यहाँनिर साथीहरू। यो सबै सहयोग हजुरहरूको सहयोगद्वारा नै बनिएको हो, एक्लैले होइन यो। हाम्रो चिता लगभग पखालिँदैछ, पखालेर सक्न आँट्यौँ। यहाँ शिवजीको मूर्ति। मलामी जति सबैजना आउनु होला। यहाँ यति राम्रो पानी धारा बगेको हेर्नु यहाँ। उहाँ शिवजीको मूर्ति कति दामी राखिदिएको, साह्रै सुन्दर यो चाहिँ घाट है साथीहरू। यहाँ हेर्नु, यताबाट कलल झर्ना जत्तिकै बगेको पानी चिता पखाल्नको लागि। यो चाहिँ पोखरी। केशव गर्तौला गुरुजीकी ममतामयी माताको आज निधन भएर हामी यो चिलिमगढी घाटमा ल्याएर हामीले दाह संस्कार सक्यौँ। सक्दैछौँ हामी, चिता पखाल्दैछौँ हामी। हेर्नु होला सबैजना साथीहरू है। एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट र एक सेयर सबैजना साथीले मेरो युट्युब च्यानललाई गरिदिनु होला साथीहरू। यति गर्न चाहिँ नभुलिदिनु होला साथीहरू है।